यो कुन गाउँ रे?
स्याउसी गाउँ।
पुरै व्यापकसँग बोका बोकेर आउनु भएको छ।
यो चाहिँ राजाले खाने क्या। ल।
अब हाम्रो गाउँ बसाइ सिद्धियो, आफ्नो लागि आफै भान्से।
आफ्नो लागि आफै भान्से।
तपाईँले चाहिँ यसरी मासु काट्नु थाले कति भयो ड्याडी?
हो, 40 वर्ष थियो होला।
चट्ट लाएर हाम्रो मम्मी चाहिँ यहाँ यी बोकाको टाउको बोल्दै हुन्छ। ल बुढी च्याट्ट लाएर पकाउने। ल सर, ल सरर यात्रा कौसीमा कस्तो अङ्कल ठिक छ? हो शान्ति केसी ठिक छ? ठिक छ सुसन आर्मने यता हेर, ठिक छ यात्रा?
ठिक छ।
अङ्कलको ठिक छ? ल ए यो जम्बो गाडीमा साथी हो, टक्क लाएर यहाँ राखेर छतमाथि बसेर हामी सरर हिँड्दैछौँ है चरीकोटको डाँडामा।
अब त गाडीमा
ल भिलेज लाइफ रक्स।
लमजुङ लमजुङ लमजुङ
लमजुङे डाँडैमा हावा सरर।
चरीकोटको डाँडा भन्छ लमजुङको न अहिले हाम्रो चरीकोट।
ल ल बुढी च्याट्ट लाएर पकाउने, म भिडियो खिच्ने, साँच्चै रमाइलो छ। ल त्यहाँबाट यतापट्टि बोका आइसक्यो हाम्रो, अब बोका काट्ने कार्यक्रम। चट्ट लाएर हाम्रो मम्मी चाहिँ यहाँ यी बोकाको टाउको बोल्दै हुन्छ। मम्मी के छ, ठिक छ?
ठिक छ, ठिक छ।
ठिक छ। ल बोकाको टाउको ल हेर्नुहोस् यहाँ, एउटा बोकाको टाउको पाकिसक्यो, अर्को यहाँ डढिँदैछ।
एउटा पाकिसक्यो, अर्को पाक्दैछ।
ल अर्को यहाँ सुसन केसी पनि छ फेरि हेड मिस्त्री।
छोरी दाउरा ल्याउ त।
बाबा ल व्यापक छ यो, बिस्तारै जान्छ बाबु।
यसको हेर्नु न यो। ए साथी, ल 15 धार्ने सक्छ पऱ्यो। बोसो पो चाहिँ यो त खसी जस्तै हो त होइन, डेन्जर हो नि त। ज्ञानी पनि बुझ्नलाई चाहिँ टाउको पल्पनालाई चाहिँ
के मम्मी चाहिँ टाउको गर्दै हुन्छ।
अलिकति
टक्क कति धार्नीको बोका ड्याडी हो?
यो 15 धार्नेको
ल 15 धार्नीको बोका काट्ने कार्यक्रम हुँदैछ। अर्को बोका आउनै बाँकी छ होइन?
र
ल
अर्को 12 धार्नेको, यो 15 धार्नेको
गजब छ। ल यो चाहिँ राजखानी,
राज खाने। यो चाहिँ राजाले खाने क्या। ल
यो राजाले खाने भएर राजखानी भएको। तपाईँले चाहिँ यसरी मासु काट्नु थाले कति भयो ड्याडी?
मैले अब दिवालीमा दसैँमा त हो नि बाबु।
कति वर्ष भयो त?
ए वर्ष त कति वर्ष हो, 40 वर्ष थियो होला
40 वर्ष भइसक्यो तपाईँले काट्नु।
भइसक्यो।
रामसुन्दर अङ्कल चाहिँ आउँछ आउँदैन काट्नु?
मजा
मलाई नि आइहाल्छ नि
ल ठिक छ, नआउने मलाई मात्रै रहेछ। मलाई पनि यो हेर्दा चाहिँ मैले पनि आउँछ जस्तो लाग्छ मलाई।
गरे पो आउँछ, नगरे आउँदैन,
त्यो चाहिँ हो, गरे चाहिँ आउँछ नगरे आउँदैन, तर हेर्दाखेरि चाहिँ यो त सजिलै रहेछ भनेर त लगाएर आउँछ, गर्दाखेरि चाहिँ गाह्रो हुन्छ।
नगरे नआउने। अलिअलि हो महामार यो त
महामारी यो त हात खुट्टा सबै ट्याक्ट्याक्क काटेपछि त फक्क मात्रै हुँदो रहेछ त। भुँडी निकालिसक्यो नि ड्याडी?
निकाल्न बाँकी छ नि।
अन्य खाने
ए
यो तेरो हजुरबाउकै पालादेखिको यो प्लास्टिक मासु काट्दा राख्ने।
ल ठिक छ।
ढल्काइदिनु यस्तै गर न।
बोसो पो छ त यही पेटमा,
उ त्यहाँ थोरो यो त उ त्यो पानी चाहिँ केमा अलिकति चाहिँदै छ कि छैन।
यो त खसी स्टाइलको बोको परेछ।
खसी भन्दा पनि चर्को बोको पनि डेन्जर बोको यो।
पेट चाहिँ छैन बिचरा खोक्रो।
ए यो त डेन्जर नि, खसी भन्दा पनि खतरा यो। यतापट्टि म त बोराबारीतिरै बसेँ चाहिँ केटो भनेर।
म त्यहाँ आएछ नि त बुढोहरू।
बोला।
फेरि हाम्रो घरमा कोही कोही चाहिँ ज्यान भैँसी जस्तो भए पनि बोकाको मासु नखाने, उसलाई छुट्टै कुखुराको मासु पकाउनु पर्ने उसलाई। ए भैँसी यता हेर, के छ तेरो भनाइ यसमा भन्, तैँले किन नखाएकी बोकाको मासु भन्, जनता जान्न चाहन्छन् किन नखाएकी भन्।
केही छैन यसमा। बोकाको मासु बोकाहरूले खाने हो क्या।
अनि यहाँ को छ त बोका? यहाँ कोही पनि छैन। यहाँ बोका एउटा सुसने मात्रै छ, सुसनले मात्रै खाने हो, अरूले नखाने? सुसने बाहेक त भन्, तैँले चाहिँ खान्छ खानस्?
भन्नु व्यापक भएर बोका हो, अरू चाहिँ बजारबाट उत्रिसकेको।
ए उहाँ टाउको पोल्दैछ ऊ, त्यही भएर। ल शान्ति सर उहाँ पुरै व्यापकसँग बोका बोकेर आउनु भएको छ, त्यो बाहुनले बोका बोके जस्तो आउनु भएको छ। ल ठिक छ, गुड। ल व्यापक छ।
दाइ त पुरै बोको बोकेर हिँड्नु भएको छ त।
ल आन्टी, अब मासु खाने तपाईँ आफै हो के अरे? यो ब्रोइलर कुखुरा खाने आफैले पकाउनु भयो नि त, आफ्नो लागि आफै भान्से। ल गुड, यत्तिको चाहिँ हुनुपर्छ क्या। त्यहाँ ऊ आफ्नो लागि आफै भान्से छन्, त्यहाँ आफूलाई बोका खानुपर्ने बोकै काटिरहेछन् त्यहाँ आफ्नो लागि टक्क लाएर। ल त्यहाँनिर अनि यतापट्टि भुटन ट्याक्क रेडी हुँदैछ। ल के गरेको थियो ओइ आमामामा, अब अहिले बुवाले देखिस्यो भनेदेखि तैँले गुडा खान्छस् फेरि। हँ के हो यो? के हो त्यो? आमामा त्यही राख, फोहोर लाग्यो नानामा, हेर सबै कालो लाग्यो। हेर त मङ्की तँलाई तेरो अहिले थुतुनोमा कोक होला है। ल लगभग हाम्रो अब रात्रिकालीन भोज सुरु भइसक्यो। बुहारी नानीले चाख्दैछिन्। यहाँ सासुआमा अझै पकाइरहनु भएकै छ, फुर्सद छैन उहाँलाई बिचरा। ल उहाँ पुन्डुलाई पनि फुर्सद छैन। यहाँ अब झोलवाला मासु ट्याक्क पाक्दैछ साथी हो। यता अब सुरु भइसक्यो ठ्याक्क। भाइ ठिक छ नि होइन?
एकदम।
ल अङ्कल ठिक छ? ल सानीमा झ्याप्प लाएर मिठो मानेर खानुहोस् है। प्रसाद कस्तो भएछ? हुन त पकाउने तपाईँहरूले हो। यता के छ? यता यो सृष्टि रहेछ। अर्को ग्याङहरू कहाँ छन्, के गर्दैछन् भने यहाँ यता पनि छैनन्, यता पनि छैनन्, यता रहेछन् बाहिर। बाहिर ग्याङ के गर्दै हो यहाँभित्र? के मिटिङ हो? ल यो सुतिसक्यो किन? केही खाँदैन यसले?
अहिले उठेर खान्छ अरे, भर्खर खाएको त हो नि।
ल साथीको त। अनि तपाईँ नआउनु बाहिर?
म आउँछु।
ए ल ल आउनुहोस्। ल साथी हो, म चाहिँ गाउँको च्याट्ट लाएर लोकल जाँड खान लाग्छु।
जाँडको खाने।
चट्ट लाएर लोकल जाँड है यो चाहिँ दामी छ। ल केसी, thank you KC.
यो चाहिँ जाँड।
ल यहाँ पुरै सरसफाइ कार्यक्रम हुँदैछ। ल यता आइज, लड्छ के?
यता त बत्ती पनि राखेको छ नि त।
ल साथी हो, यहाँ चाहिँ हाम्रो गाउँको देवीथान ट्याक्क लाएर सरसफाइ कार्यक्रम हुँदैछ। काली देवी सेती देवीको माथि ढुङ्गा पनि देख्नुभयो, अड्किरहेको छ ढुङ्गा। यत्रो भैँचालो जाँदा पनि ढुङ्गा ढल्या छैन। माथिपट्टि व्यापक छ। ल
अनि त्यहाँ रुख पनि पलाएको छ।
रुखहरू छु, के जङ्गलै जङ्गलको बिचमा छ गाह्रो ठाउँमा। यो पुन्टे अहिले यता आऊ तिमी अहिले झर्नलाई। ल व्यापक डेन्जर ठाउँमा छ है साथी हो। ल ए ल यस्तो अप्ठ्यारो बाटो, यस्तो बच्चा सुद्धा हिँड्दैछन् यहाँ दुईजना। तिमीहरूलाई कत्रो आँट आएको हँ यस्तो बाटो हिँड्नलाई? हँ आर्मन, हँ पुन्टे, ओइ ओइ पुन्टे, ओइ यस्तो बाटो हिँड्नलाई कस्तो आँट आएको तिमीलाई? हो र? भिरे भिरे यस्तो भिर उक्लिएको छ नि त्यस्तो तलबाट यो बच्चाहरू पनि। ल बिस्तारै बिस्तारै ऊ ल ऊ ऊ आमै त्यही भएर देखेँ बाबाले जुत्ता लाउ भनेको थियो नि। ल कहाँ हो गाउँ यो साथी हो? गाउँमा डाँडै डाँडा भिरै भिर।
खालिन जति लागेन। खाएर गरेको चाहिँ खाने भाइ,
गरिदिएको चाहिँ खाने भाइ,
खाएर गर्ने भाइ।
अब गाउँमै राख्नुपर्छ यिनलाई। यो बाटोको सुविधा भयो भने जेठी बुहारी गाउँमा बस्छिन्।
मेरो बुढीलाई सोधेको यो कुन गाउँ भनेर होइन, यसले हँसाएरै मारी मलाई। यो कुन गाउँ रे?
स्याउसी गाउँ।
यो स्याउसी गाउँ रे यसले भने होइन। अब म पागल बनाइसकेँ यसले मलाई स्याउसी गाउँ भनेर। यो को कोलाई थाहा छ, पढ्न आउँछ पढेर प्लिज भन्नु त यो कुन गाउँ हो, कमेन्ट गर्नु त। यो हामी जन्मिया गाउँ, हामी हुर्किया गाउँ, हाम्रो बाबुबाजे जन्मिया गाउँ यही हो होइन।
यो स्याउसी गाउँ नि हो।
यो हेटौँ डेरीलाई यसलाई थाहा भएन यो कुन गाउँ भनेर, यो दोलखाको कुन गाउँ
स्याउसी नै हो।
ल जा स्याउसी। ल सर, अब यो गाडी सट्ट लाएर अब साथी हो ट्याक्क माथि कृषिसम्म। हवस् आमा, ल बाई बाई। ल साथी हो, अब टक्क लाएर हामी यो गाडीमा सर्र लाएर माथि कृषिसम्म जान्छौँ। त्यहाँबाट हामी आफ्नै गाडीमा। अब हाम्रो गाउँ बसाइ सिद्धियो। अब आज कति दिन भयो, लगभग 6-7 दिन भयो हामी बस्यो। अब ट्याक्क टुर सिद्धियो, अब हामी जाँदैछौँ। पछाडि मस्तसँग बसिरहेछन् गाडीमा ढालामा। ल ल सर गाडी जाँदैछ। ल चट्ट लगाएर के छ टोलियो? यात्रा हाम्रो निरन्तर जारी छ। टक्क लाएर कृषिसम्मको यो गाडीमा यी गाडी सरर गुड्छ साथी हो। हामी पछाडि ढालामा यसरी बसेका छौँ उभिएर। मेरा दुईवटा छोरै छन् यहाँ, दुइटै छोरै छन्, बाबु पनि छु।
म त सक्दै हो।
टक्क लाएर अब हामी जाँदैछौँ माथि सरर।
ल है गोल्टिङ छिनो चाहिँ उल्टो थाप्लेस है गोल्टिङ।
कुन चाहिँ गोल्टिन भने त्यही हो, त्यही हो गोल्टिन भने, त्यही हो रामचन्द्र भने,
ल बाई बाई।
रामचन्द्र
त्यही बढी बोल्छस्।
ए के
रामचन्द्र अङ्कल हो क्या?
ल
हेर त जात्रा लाग्ने ठाउँ कस्तो भएको छ यहाँ?
म त यहाँको जात्रा अहिलेसम्म हेरेको छैन विनोद।
ए ल ल, यो बाटो चाहिँ डेन्जर छ साथी हो, देख्नुभयो? यी दुईपल्ट घुमाउनुपर्छ यहाँ। यहाँ हाम्रो माइजूलाई
सजिलो
माथि पुगेछ, माथि पुगेर ब्याक आएर लत्ती लाएर यहाँ ठोक्यो।
यहाँ यहाँ ठोक्यो है।
यहीँ त हो नि। ऊ यस्तो डन्डी उयो भित्तामा ठोकेछ अनि भ्लग
ल त्यहाँबाट ब्याक आएको अरे गाडी।
लोड बढी रहेछ नि त, लोड बढी। 14-15 बोरा आलु थियो अरे,
लोड बढी त्यसले
अनि 15-20, 15, 14-15 मान्छे थियो
हो, यहीँदेखि गएको रहेछ नि।
अरे।
ल यो ठाउँको नाम चाहिँ ओख्रे। त्यो ढुङ्गा चाहिँ यता राख्नु पनि, त्यहाँ राखेर हेर।
सिधै माथि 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 माथि
अनि यताबाट सजिलो बाटो।
ल अब हामी माथितिर लाग्यौँ ओख्रे।
एक स्टेप माथि ओख्रे।
भक्त
कति डेन्जर छ हौ गाडी त, उतै गयो जस्तो फिल हुन्छ यार ब्याक गर्दा। ल यसरी ल हेर्नु त साथी हो, तनाव पो छ त। ल ल बाई बाई हजुर, बाई बाई।
ल चढौँ चढौँ हो ल बाई बाई ल।
त्यही हो कि
ल फाइनली अब रोडमा आइपुग्यौँ हामी।
अरनीको हाइवे।
कति मिनटपछि आयौँ भनेपछि 26 मिनटपछि आइपुगेछौँ हामी।
लाकुरी डाँडा,
ल ल
लाकुरी डाँडा स्यासी।
ल फाइनली रोड आइपुग्यो।
बस आयो बस्छु।